सम्माननीय सभामुख महोदय, महिनावारी कुनै रहर होइन, यो महिलाको प्रकृति आवश्यकता हो। त्यस समयमा सुरक्षित र स्वस्थ रहन पाउनु हरेक महिलाको फन्डामेन्टल राइट हो र सम्मानको कुरा पनि हो। म सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, एकातिर वुमन इम्पावरमेन्ट, जेन्डर इक्वालिटी र ठुला भाषण गर्ने, अर्कोतिर सेनेटरी प्याड जस्ता बेसिक नेसेसिटी सामग्री र कर लगाउने, यस्तो सोसल जस्टिस के यो सोसल जस्टिस हो? Honorable Speaker sir, any state that treat menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity and women empowerment. सभामुख महोदय, हेल्थ बिगार्ने चुरोट मदिरा जस्ता पदार्थ सरकारले अझ कडा सिन ट्याक्स बढाओस्, तर महिलाको हेल्थसँग प्रत्यक्ष जोडिएको सेनेटरी प्याडमाथि कर लगाइराख्नु अन्याय मात्र होइन, यो राज्यको संवेदनशीलताको प्रतीक हो। यो केवल आर्थिक मुद्दा होइन, यो डिग्निटी, हेल्थ र इक्वल अपर्च्युनिटीको प्रश्न पनि हो। त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, सिन ट्याक्स बढाओ र सेनेटरी प्याडमाथिको कर तत्काल हटाओ। No more red tax. Thank you.
मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, म आज मेरो क्षेत्रमा पर्ने कोशी टप्पुको विषयमा कुरा गर्न चाहन्छु। सभामुख महोदय, कोशी टप्पु वन्यजन्तु आरक्षण नेपालकै महत्त्वपूर्ण सिमसार र जैविक विविधता भएको संरक्षित क्षेत्र हो र यहाँ अर्ना, हात्ती र हरिण बँदेलको 480 भन्दा बढी प्रजाति चराचुरुङ्गी लगायत र वन्यजन्तु पाइन्छ। कोशी टप्पुको भौगोलिक अवस्था क्षेत्र करिब 175 वर्ग किलोमिटरमा पर्छ र यो सुनसरी र सप्तरी र उदयपुर जिल्लामा फैलिएको छ र मुख्य नदी सप्तकोशी हो। सभामुख महोदय, आरक्षण नजिकका बस्ती तथा खेती योग्य जमिन वन्यजन्तु प्रवेश गर्ने क्रम बढ्दै जाँदा मानवीय वन्यजन्तु द्वन्द्व गम्भीर समस्या बनेको छ। सभामुख महोदय, कोशी टप्पु संरक्षणका क्षेत्रमा संरक्षणसँगै स्थानीय जनताको जीवन र कृषिको सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। वन्यजन्तु बाली जोगाउन अव्यवस्थित करेन्ट प्रयोग गर्दा मानिस र वन्यजन्तुको दुवै मृत्यु हुने अवस्था सिर्जना भएको छ। अर्थात्।
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, जुन देशमा किसान रुन्छन् त्यो देश कुनै हालतमा समृद्ध बन्दैन। मकवानपुरका किसानहरूले आफूले बिक्री गरेको दुधको भुक्तानी महिनौ नपाउँदा बक्यौता रकम 31 करोड पुगेको छ। यो अत्यन्त दुःखद र चिन्ताजनक अवस्था हो। किसानले आफ्नो पसिना बगाएर उत्पादन गरेको वस्तुको उचित मूल्य र समयमै भुक्तानी नपाउनु भनेको कृषि पेसाप्रति निराशा बढ्नु हो। त्यसै गरी छिमेकी मुलुक भारतसँग नजिकको खुल्ला सिमानाका कारण तरकारी, फलफुल लगायत कृषि उत्पादन सहज आयात हुने हुँदा मकवानपुरका किसानहरूको उत्पादनले उचित मूल्य नपाएर थप मारमा परिरहेका छन्। तसर्थ मकवानपुरका किसानहरूको न्यायको लागि यथाशीघ्र सिमानामा कडाई गरियोस्, साथै किसानले बिक्री गरेको दुधको बक्यौता रकम तत्काल भुक्तानी सुनिश्चित गरियोस्। धन्यवाद। जय राष्ट्र।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, खेत जोतेको प्रति घण्टा 1800बाट 3000 पुग्यो, बिउ 1000बाट 1200, सिँचाइमा समस्या, मलको अभाव उस्तै। उत्पादनपछि मकैको मूल्य भने अघिल्लो वर्ष 35 रुपैयाँ प्रति केजी थियो, अहिले 28 रुपैयाँमा झरेको छ। अब यो देशमा किसान बाँच्छ कि बाँच्दैन राज्यले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। समर्थन मूल्यमा किसानले उपज कहिले बेच्न पाउँदैन, राज्यले किन्ने सामर्थ्य राखेन। खुल्ला सिमानाका कारण विषादीयुक्त उपजले नेपाली बजार कब्जा गरिसकियो। उपभोक्ता सस्तोका नाममा विष खाइरहेका छन्, घरेलु उत्पादन भने गाईको खोले बनेको छ। अब नेपाली किसान प्रेम आचार्यकै पथमा हिँड्नुपर्ने हो। एक दानाबाट 200 दाना उत्पादन गर्ने किसान किन झन गरिब बन्दैछ? अब त राज्यले सोच्ने कि? धन्यवाद।
मान्य सदस्य प्रदीप विष्ट।
सम्मान्य सभामुख महोदय, उपत्यका भित्रिने मुख्य प्रवेशद्वार कलङ्की नागढुङ्गा सडक खण्डको हो। सो सडक खण्डमा बस्ने, प्रवेशद्वारमा बस्ने आम नागरिक काठमाडौँ क्षेत्र नम्बर 10 र 9 का नागरिकहरू आज अन्यलमा बसिरहेका छन्। सो सडक खण्डले को 2071 सालमा सरकारले ठेक्का लगाउँछ। सो ठेक्का अन्तर्गत रिट पर्दछ। रिटमा 2074 साल असारमा सो जग्गाको 25 मिटर सेन्टरबाट 25 मिटरको मुआवजासहित जनतालाई खुसी पारेर जग्गा लिनु भनेर 74 साल असारमा सर्वोच्चबाट निर्णय हुन्छ। त्यो आजसम्म कार्यान्वयन नहुँदा सो क्षेत्रका जनता अन्यलमा परेका छन्। सुनि उहाँहरूको अवस्था अन्यल नै छ। सो आजको सरकारले यो समस्या समाधान गरोस् भनेर म जोरदार माग गर्न चाहन्छु।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, देशभरका निजी तथा सामुदायिक अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू न्यूनतम पारिश्रमिक र सुरक्षित कार्य वातावरणको माग गर्दै आन्दोलनमा छन्। स्वास्थ्य मन्त्रालयले पटक पटक निर्देशन दिँदा समेत धेरै अस्पतालले सरकारी मापदण्ड अनुसार पारिश्रमिक दिएका छैनन्। प्रश्न उठ्छ, जसले नागरिकको जीवन बचाउने जिम्मा लिएका छन् तिनै स्वास्थ्यकर्मी असुरक्षित र शोषित अवस्थामा छँदा गुणस्तरीय स्वास्थ्य सेवा कसरी सम्भव हुन्छ? सभामुख महोदय, स्वास्थ्य सेवा खस्किँदै गएको छ। समयमै प्रेसर नहुँदा दुर्घटना र जटिलता बढिरहेका छन्। बिरामी र आफन्तहरू गुनासो गर्न बाध्य छन्। संविधानले सुनिश्चित गरेको स्वास्थ्यको मौलिक हक व्यवहारमा किन लागू हुन सकेको छैन? मापदण्ड नपुगेका अस्पताल, स्वास्थ्य अस्पताल संस्थामाथि सरकारले कडा कारवाही गरोस् र स्वास्थ्यकर्मीलाई सम्मानजनक पारिश्रमिक दियोस्। धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, देशभरि भूमिहीनहरू आन्दोलित छन्। म भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको गहिरो पीडा र मानसिक आतङ्कको आवाज लिएर यस गरिमामय सदनमा उभिएकी छु। वर्षौंदेखि पसिना बगाएर बस्दा पनि उठीबास हुने डर र कानुनी पहिचान नपाउँदा हजारौं सुकुम्बासी परिवार चरम मानसिक र त्रासमा बाँच्न बाध्य छन्। उनीहरू उचित व्यवस्थापन, लाल पूर्जा वितरण र उनीहरूको मानसिक त्रासको अन्त्यका लागि बजेटमा ठोस नीति र कार्यक्रम सुनिश्चित गरियोस्। बर्सातको समय नजिकिँदैछ। मोरङका बुढी खोला, केसलिया खोला, गछिया, सिंगिया, चिसाङ र लोहन्द्रा खोलाको बाढीले हरेक वर्ष बस्ती डुबाउने र किसानको बाली नष्ट गर्ने गरेको छ। यी नदीहरूमा तत्काल दीर्घकालीन वैज्ञानिक तटबन्धन निर्माण गरियोस्। साथै तराईमा यति बेला खानेपानीको चरम समस्या छ।
मान्य सदस्य प्रमिला कुलुजु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 31 ले प्रत्येक नागरिकलाई शिक्षाको हक सुनिश्चित गरेको छ भने बालबालिका सम्बन्धी ऐन 2075 ले प्रत्येक बालबालिकाले पहुँचयुक्त शिक्षा पाउने अधिकार दिएको छ। तर आज दुर्गम क्षेत्रमा विद्यार्थी संख्या कम भएको आधारमा विद्यालय बन्द गर्ने प्रवृत्ति बढ्दै गएको छ, जुन बालबालिकाको संविधान अधिकारमाथिको प्रश्न हो। सहरी क्षेत्रमा विद्यालय पर्याप्त छन्, यातायात सहज छ, तर त्यसैले त्यहाँ व्यवस्थापनका लागि फरक नीति बनाउन सकिन्छ। तर हिमाली तथा विगत क्षेत्रमा अवस्था फरक छ। कतै घन्टौँ हिँड्नुपर्छ, कतै खोला नाला र जोखिमपूर्ण बाटो पार गर्नुपर्छ। यस्तो अवस्थामा विद्यालय बन्द गर्नु भनेको बालबालिकालाई शिक्षाबाट वञ्चित गर्नु हो। सम्माननीय सभामुख महोदय, शिक्षा सङ्ख्या हेरेर दिने सेवा होइन, यो राज्यको दायित्व हो। एउटा गाउँमा एउटा मात्र विद्यार्थी भए पनि राज्यले उसको शिक्षा सुनिश्चित गर्नुपर्छ, किनकि यो एकजना विद्यार्थी पनि राष्ट्रको भविष्य हो। त्यसैले म सरकारसँग दुर्गम क्षेत्रमा विद्यालय बन्द नगर्न स्पष्ट नीति ल्याउन तथा भौगोलिक अवस्था र बालबालिकालाई प्राथमिकता दिन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, कैलाश गाउँपालिका 5 का निवासी सञ्च ब्लोन र सुस्मिता ब्लोनको भर्खरै जन्मेको शिशुलाई सडककै कारणले अस्पताल लान नसकेर मृत्युवरण गर्न पर्यो। कैलाश, राक्सीराङ, थाहा, इन्द्र सरोवर, भीमफेदी गढी, मनहरी सबै क्षेत्रको सडकको अवस्था यस्तो बिजोग छ। बिरामी भएर एम्बुलेन्स बोलाउनको लागि एक त टावर आउँदैन, बल्ल बल्ल लाग्यो भने बाटोकै कारणले गर्दाखेरि एम्बुलेन्स आउन नसक्ने अवस्था छ। त्यहाँका अब 4 महिना त्यहाँका नागरिक आइसोलेसनमा बस्नुपर्ने अवस्था छ। एकातिर थाहामा उत्पादन भएको आलुको भाउ 10 रुपियाँ पुगेको छ, त्यो पनि काठमाडौँसम्म ल्याउनका लागि सडकका कारणले गर्दाखेरि त्यहीँ चाहिँ उत्पादनको उपभोग गर्नुपर्ने अवस्था छ। यो यस्तो तरिकाले त यो हरिबहादुरले भने जस्तो आलुकै भात, आलुकै अचार, आलुकै तरकारी र आलुकै अचार खानुपर्ने अवस्था थाहाको छ। सरकारले अविलम्ब सम्पूर्ण चाहिँ ठेक्कामा गएका सडकहरूको ठेकदारहरूलाई चाहिँ बोलाएर त्यसका बारेमा भौतिक प्रगति लिनका लागि चाहिँ म सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम बहादुर बैक।
सम्माननीय सभामुख महोदय, म आज सडक।